नागरिकले यी नेतालाई छडी लगाउन् अब राजाले भन्ने चाहेका छन्। नागरिकले यी नेताले यत्रो वर्ष लुटेर खाएको एक एक पैसा राज्यकोषमा फिर्ता गरून् भन्ने चाहेका छन्। नागरिकले भ्रष्टाचारको समूल अन्त्य गर्न भ्रष्टाचारीहरूलाई जेल हालेको हेर्न चाहेका छन्। केवल राजा फर्किएर सिंहासनमा बसेको मात्रै हेर्न चाहेका छैनन्। तबसम्म हुँदैन जबसम्म राजा फर्किएर यी नेताहरूले एक एक कम्बोडियासम्ममा लगेर थुपारेको नेपालको सम्पत्ति फिर्ता हुँदैन तबसम्म हुँदैन। त्यसैले हिजो जस्तो मात्रै होइन हामीलाई चाहिएको राजा। हामीलाई चाहिएको राजा राजा महेन्द्र जस्तो हो। सबभन्दा पहिलो मृत्युदण्ड मलाई दिइयोस् र इतिहास बनाइयोस्, तर मृत्युदण्ड चाहिन्छ। मृत्युदण्ड दिने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई हो। पत्रकारहरूलाई तर्साउँछन्, मृत्युदण्ड आयो भने पत्रकारहरूलाई पनि अभिव्यक्ति स्वतन्त्रता के के भनेर मृत्युदण्ड दिन्छन्। त्यस्तो होइन, मृत्युदण्ड दिने त्यसलाई मात्रै, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। नेतृत्व कसको यो नहेर्नुहोस्, नेतृत्व म हो यो नभन्नुहोस्, नेतृत्व म हो कसैले भन्नु नपत्याउनुहोस्। कसैले पनि यो आन्दोलनको, राजा फर्काउने आन्दोलनको नेतृत्व म हो, मेरो सङ्गठन हो भन्नु नपत्याउनुहोस्, किनकि सबैको नेतृत्व श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव वैभव छ। उहाँ हो नेता, अरू कोही नेता होइन। संरक्षक हो, नेतृत्व हो। घरको अभिभावकले म नेता हो भनिरहँदैन, छोराछोरीले हजुर हो भनेर सम्मति दिइराख्नु पनि पर्दैन। त्यसैले नेतृत्व कसैले भन्छ भने यो नागरिकहरूको तर्फबाट चाहिँ अस्वीकार गर्नुपर्छ। हामी सबै स्वतन्त्र हौँ, देशभक्त हौँ, स्वतन्त्र राजावादी हौँ र विनम्रतापूर्वक म निवेदन गर्छु कि अबको के हो त, रोड म्याप के हो, मान्छेहरू सोधिरहेका छन्। मैले यस पूर्व पनि भनेको थिएँ, अबको रोड म्याप जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण, यो हो। नागरिकले केही दलहरूले चाहे जस्तो राजा संवैधानिक मात्रै बनेर चुप लागेर ठुलो ठुलो हेरेर बसिरहने चाहेका छैनन्। नागरिकले यी नेतालाई छडी लगाउन् अब राजाले भन्ने चाहेका छन्। नागरिकले यी नेताले यत्रो वर्ष लुटेर खाएको एक एक पैसा राज्यकोषमा फिर्ता गरून् भन्ने चाहेका छन्।